हामीलाई अब गाडी भाडाहरू छैन, अब तलब आउनुभन्दा बढी ऋण लागिसक्यो हाम्रो।
गाडी भाडा पनि हुँदैन, बच्चालाई खुवाउनु के, पढाउनु के, साह्रै गाह्रो भयो।
राम्रो काम गर्नेलाई त काहीँ पनि टिक्न गाह्रो हुन्छ नि त। अब बालेन शाहले यति राम्रो गरिरहनु भएको छ, उहाँहरूलाई पचेन होला त, त्यस्तो नगरिदिनु, सकभर चाँडोभन्दा चाँडो।
फेरि पनि साथीहरू, मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी।
दया।
आज पनि एकदम बिल्कुल आज पनि एकदम नयाँ भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ के को बारेमा भनेर आज चाहिँ जस्तै अस्ति बालेन र अब केपी ओलीको चाहिँ अलिकति भनाभन परेको थियो नि, जस्तै देशको बारेको लागि चाहिँ, किनभने तपाईँलाई थाहा नै छ होला साथीहरू होइन। किनभने मैले के भन्दैछु भने नि, किन त यस्तो शोषण गर्छ क्या ठुल्ठुलो नेताहरूले? बालेनले के स्ट्याचु लेखाएको थियो साथीहरू, मलाई झुकाउनु खोज्दैमा चाहिँ के अरे नेपालको जनताहरूलाई चाहिँ भोगमौकै चाहिँ भनौँ न नमार्नु होला भनेर यस्तो टाइपको चाहिँ भनेको छ नि नेपाल। किनभने नगरपालिकाको भनौँ न काम गर्ने त्यो फोहोर उठाउने दिदीबहिनी दाजुभाइले अहिले पैसा नपाएको तपाईँको लगभग 2 महिना 2.5 महिना भइसक्यो अरे। के गरेको यो केपी ओली सरकारले? किनभने पावरफुल सरकारले जे गर्दा पनि ठिक हुन्छ क्या साथीहरू, त्यही त हो नि। पावरफुल भएपछि अब उसको खिलाफ कसैले बोल्यो भने नि समातेर थुन्ने नि पिट्ने, त्यही त हो। यिनीहरू गुन्डा पार्टी त हो साथीहरू, गुन्डा टोली हो क्या यिनीहरू, गुन्डा पार्टी हो। नेताहरू नै गुन्डा पार्टी हो, नेताहरूले नै बनाउनु हो गुन्डाहरूलाई साथीहरू। त्यस कारण म के भन्न चाहन्छु भने यो देशमा मान्छेले भन्छ नि नेपाल कहिलेसम्म गुलाम भएको थिएन, गुलाम भएको थिएन, हो ठिक भन्यो, गुलाम भएको थिएन, तर अबदेखि नेपाल गुलाम बनाइसक्यो नेताहरूले, आफ्नै देशको नेताहरूले आफ्नै देशको गुलाम बनाइसक्यो। किनभने यिनीहरूको मात्रै पावर चल्छ यहाँ, यिनीहरूको मात्रै भन्नु सबै चल्छ यहाँ, यिनीहरूले जे भन्यो त्यो हुन्छ यहाँ। बिचरा बालेनले मात्रै कति के गर्नु सक्ने भने बालेनलाई पनि बजेट आउनु पर्यो, बजेट आउनु ठुलो सरकारले दिनु पर्यो। अहिले ठुलो सरकार कसको छ अहिले भएको भनेको गठबन्धन सरकार हो, केपी ओली र शेरबहादुर देउवाको। किन यसरी रोकिरहेको भने गरिबहरूलाई किन यस्तो दुःख दिइरह्यो? नेताहरू चाहिँ के अरे अन्त अन्त ब्याङ्कबाट पैसा लिएर आउने, कहिले चाहिँ के भनेर पैसा ल्याउनु भने म चाहिँ नेपालमा चाहिँ अब किसान धर्म चाहिँ मान्छु, यताबाट चर्च खोल्छु, भविष्य कतिवटा चर्च खोल्छु भनेर चाहिँ ल्याउने यिनीहरूले भन्नै पर्दैन। त्यति काठमाडौँमा चर्च छ, कसै कोही मुसलमान धर्म मान्छ, कोही केही धर्म मान्छ, धर्ममा किन भेदभाव गर्ने भने यिनीहरूले आफ्नो धर्म आफू मान्नु दियो। अहिले पनि के फरक छैन। किनभने म चाहिँ के भन्नु खोज्छु भने यो नेताहरूलाई चाहिँ के भन्नु खोज्छ भनेदेखि म चाहिँ साथी यस्तो अन्याय अत्याचार चाहिँ अलिकति नगऱ्यो भने चाहिँ हुन्थ्यो भनेर। किनभने यिनीहरू पनि यार अति नै होसियार, यिनीहरूले पैसा कहाँ राख्छ? स्विजरल्यान्ड ब्याङ्कमा राख्छ, विदेशको ब्याङ्कमा पैसा राख्छ। यिनीहरूसँग यति पैसा छ, यति पैसा, यिनीहरूलाई पैसै खाए, पैसा कति पैसा चाहिन्छ कि यिनीहरूलाई, कति त्यो पैसा झिकाले देशको निर्माण कार्यमा लगायो हुँदैन, देशलाई उन्नति। जबदेखिको राजालाई चाहिँ भनौँ न वीरेन्द्र राजाको हत्या गर्यो, त्यसपछि देश तल गएको गयो हो। किनभने यिनीहरूले प्लान गरेको थियो कि एउटा सोच प्लान गरेको थियो होइन, यो धेरै वर्षको प्लान चाहिँ यिनीहरूको सक्सेसफुल भएको छ। त्यस कारण म भन्छु साथी, राजा चाहिन्छ क्या साथी, राजा भए जस्तो हुँदैन क्या, राजा छैन र यिनीहरू जे पाइ त्यही गरेको छ यिनीहरूले। त्यस कारणले गर्दा म चाहिँ राजा चाहिन्छ भन्छु। तपाईँलाई कस्तो लाग्छ साथीहरू मेरो च्यानल होइन, मेरो च्यानल जति पनि नयाँ दिदीबहिनी दाजुभाइ आउनु भएको छ, च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला। नेताहरूलाई रहिरहन्छ होइन, त्यही भएसम्म देशलाई उन्नति प्रगति चाहिँ हुनु यिनीहरूले दिँदैन है साथी। त्यस कारणले गर्दाखेरि त मैले भन्छ अब आउने चुनावमा बालेनले चाहिँ चुनावमा त भाग लिनुपर्छ र चुनावमा पार्टी चाहिँ खोल्नुपर्छ। बालेनजीले पार्टी खोल्यो भने चाहिँ बल्ल एउटा देशलाई एउटा हुनार नेता पाउँछ साथीहरू। बालेन चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ देशको विकास एकदम उन्नति प्रगति हुन्छ। जबसम्म बालेन प्रधानमन्त्री हुँदैन त्योसम्म जनताले दुःख पाइरहन्छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छु कि बालेन प्रधानमन्त्री हुनु पर्यो कि भन्ने राजा आउनु पर्यो, ल दुईटामा एउटा हुनु पर्यो। राजा आए पनि ठिकै छ, केही फरक पर्दैन। राजा आए पनि भनौँ न केही पनि फरक पर्दैन, केही पनि बिग्रिँदैन। बालेन प्रधानमन्त्री भए पनि केही पनि फरक पर्दैन। तपाईँलाई राजा चाहिन्छ कि बालेन प्रधानमन्त्री भएको देख्न चाहेको साथीहरू कमेन्टमा मेसेज गर्नु होला साथी है। म त किनभने अति गर्यो क्या नेताहरूले, अति गर्यो। किनभने विदेशबाट लोनमाथि लोन ल्याएको छ यार, लोनमाथि लोन ल्याएको छ। कुनै परिस्थितिमा कुनै उसमा हाम्रो देश चाहिँ भनौँ न कहिले अब कुन देशले लाने हो थाहा छैन। अब कसले अब कति पैसा ल्याएको छ कसलाई थाहा छैन, अहिलेसम्म जनतालाई थाहा छ कुन कुन देशबाट कति पैसा नेताहरूले ल्याएको छ, कुन देशबाट कति पैसा ल्याएको छ भने खालि लोन छ भने छ, खालि पैसा ल्याएको छ, खालि पैसा ल्याएको छ, काम केही गर्ने होइन। नेपालमा देशमा नि हाम्रो यस्तो यस्तो खानी छ कि झिक्ने होइन, केही गर्ने दिने नि कमिसनमा चल्छ, नेताहरूलाई कमिसनमा पुग्छ, विदेशबाट ल्याएको छ, लोन ल्याएको छ, कहिले के चर्च खोल्छु भने ल्याएको छ, कहिले के मन्दिर बनाउँछु भने ल्याएको छ, कहिले बाटो के के गर्ने भने ल्याएको छ, कहिले के गर्ने भने ल्याएको छ। यिनीहरूको काम भने मागी खाने काम पैसा क्या, लाज लाग्दैन यार। ठुल्ठुलो कुर्सीमा बस्ने नेताहरूलाई लाज लाग्दैन।
आफ्नो देशमा एउटा गौरव भएर बाँचेर आफ्नै देशमा काम गरेर देखाउनु, कहाँ कहाँ आफ्नै देशमा काम गरेर जति पनि छ नि देशमा काम गर्नलाई पैसा जति पनि छ नि आफ्नै नेपालमा यार, विकास सामान झिकाउनु पर्यो। हाम्रो देशमा पानी छ यार, पानी छ, पानीबाट इलेक्ट्रिक गाडीहरू झिक्न सक्छ दुनियाँ दिवाना। खालि सबै विदेशबाट ल्याउँछ, पेट्रोलदेखि लिएर इलेक्ट्रिक गाडीदेखि तरकारी दुनियाँ दिवाना विदेशबाट ल्याउँछ त अनि कहाँ हुन्छ यो नेताहरूलाई त कस्तो बानी बसिछ भने कमिसन खाने बानी बसिछ क्या, दिमाग धेर नखेलाउने, फलानाले यति दिन्छ भने चाहिँ के गर्नु पर्यो देशलाई, किन त उन्नति प्रगति गर्नु पर्यो भनेर अहिलेसम्म कसले गरे आएर भने जस्तो घटिया सोच छ क्या यो ठुल्ठुलो नेताहरूको। म त बालेन त यस्तो राम्रो नेता हो कि होइन, बालेनले त यति राम्रो गरेको छ, काठमाडौँ कति सफा र स्वस्थ राखेको छ साथीहरू, हो किन? मलाई चाहिँ बालेन जस्तो नेता चाहिँ प्रधानमन्त्री चाहिँ हुनु चाहिँ मैले देख्नु परेको छ र मलाई चाहेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मलाई त बालेन त एकदम ग्रेट लाग्छ होइन। बालेन मैले भने बालेन आउनु राजा आए पनि, किनभने यिनी अति गरेको मन पऱ्यो भयो कि नेताहरूको यार। 2 महिना 3 महिनादेखि भइसक्यो त्यो दिदीबहिनीहरू काम गरेको हो, स्यालेरी पाएको छैन भने बालेनले पनि बिचरा कहाँबाट ल्याएर दिने भने बालेनलाई पनि भनौँ न माथि सरकारबाट पैसा दिनु पर्यो, अनि बालेनलाई आउँछ बजेट, अनि बालेनले पनि छुट्याएर त दिने हो। यहाँ यस्तो बन्द नगरेर यिनीहरू राम्रो काम पनि मान्छेले देखिसक्दैन क्या, यो जहाँ पनि त्यही हो क्या। त्यस कारणले गर्दा म के भन्छु नि, यो नेताहरू भएर नै देश उन्नति नलायो साथीहरू। जबसम्म नेताहरू हुन्छ तबसम्म देश उन्नति लाग्नु एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। ठुल्ठुलो नेताहरू भएर चाहिँ किन उनीहरूको मात्रै अब उनीहरू सरकारमा उनीहरूको छ पावरफुल, उनीहरूले जे गरे पनि भइहाल्यो नि भने जसलाई पैसा दिए पनि भयो, जसलाई रोकिदिए पनि भयो, जहाँबाट डोनेसन ल्याए पनि हुन्छ, कुन ठाउँमा उनीहरूकै काङ्ग्रेस एमालेको जहाँ जहाँ काम भइरहेको त्यहाँ डोनेसन गयो हालिदियो, त्यहाँ आनन्द भइरहेको छ है। आहा, यिनीहरूलाई धरती आमाले सराप्छ क्या, नेपालको धरती आमा सराप्छ। यिनीहरूको आफ्नै आमाले पनि सरापिरहला, कस्तो छोरालाई चाहिँ मैले जन्म दिएछ देश।
केन्द्र महानगरपालिकामा रोकिरहेका छन्, हामीलाई कोही वडाले हामीलाई रोकिरहेका छन्, काम गर्न नदिने, झुटो प्रचार प्रसार गर्ने, होलाई पनि होइन भन्ने, होइनलाई हो भन्ने, कालोलाई सेतो भन्ने, सेतोलाई कालो भन्ने, जनतालाई सधैँभरि यसरी झुकाएर झुक्न सकिन्छ? सबै जनता तपाईँहरूका कार्यकर्ता हुन्। अब जनता बोल्न थालेका छन्, अब जनताले भन्न थालेका छन्, अब हामीलाई न्याय चाहियो।
यो राजनीति नै होइन। राजनीतिको कुरा गर्ने भने यिनीहरूले राजनीति भाषाको मात्र भाषालाई प्रयोग गरेर तपाईँको कमाउ धन्दामा लागेको एकदम, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे कुनै पनि दलका होस्, होइन।
अँ कमाउ धन्दा, लुट धन्दा। अँ अँ
त्यस कारणले के छ भनेदेखि जनताको नाममा, विकासको नाममा विनाश, जनताको नाममा आफू खुसी तन्त्र गर्ने र देशको ढुकुटी रित्याउने यिनीहरूको चाल रहेछ
अँ यत्रो धेरै बजेट हुँदो रहेछ महानगरमा भनेर बालेन शाह आएपछि थाहा भयो अरे मेयरको पावर भन्छन् जनताहरूले।
एकदम है। अधिकार पनि धेरै रहेछ भने मलाई पनि थाहा थिएन।
थाहा थिएन तपाईँलाई?
सुरुमा अलिकति थाहा भएको भनेको पिएल सिंह हुँदाखेरि अलिकति विकास लिएर आउनु भएको थियो उहाँले सुरुवात, होइन।
अँ अँ
सुरुवातको क्रममा चाहिँ काङ्ग्रेसकै भए पनि उहाँ चाहिँ अब पार्टीको भन्दा नि बेसी आफ्नो एरियालाई राम्रो गर्नुपर्छ, महानगरलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने उद्देश्यले आउनुभएको हाम्रो पिएल दाइले, होइन।
हो,
तर
बिचमा के के भयो?
बिचमा चाहिँ यो भ्रष्ट नेताहरूले नेपालको छेद विच्छेद पारेको छ। यो यिनीहरूको मनसा भनेको सक्ने भए यिनीहरूले देश बेचेर पनि खान्थ्यो होला।
बेचेर पनि खान्थ्यो।
म यही आरोप दिन्छु, यो अहिले दलले तन्त्र भएकोमा
होइन, तपाईँले आरोप मात्र होइन, उता अमेरिकातिरको राष्ट्रपतिज्यूले भनिसक्यो भ्रष्ट भनेर।
अमेरिकाको राष्ट्रपतिले त किन नभन्नुहोस्, उसँग रेकर्ड छ, पटक पटक लिएर आएको है, भइरहेछ।
अँ हो, मिलियन मिलियन डलर भनेर उहाँले भन्नु भइरहेछ, धर्मको नाममा, संस्कृतिको नाममा, विकासको नाममा कसरी ठगिने रहेछ नेपाली जनताहरू।
धर्मको नाममा त तपाईँको मैले नाम प्रश्न गरेँ भने मेरो पछाडि गुन्डा लाग्ला, मलाई नामै थाहा छ,
अँ हो है, नाम त न।
नेपालको नाम नभनौँ।
अँ
नेपालमा कम्युनिस्ट बनाउँदा कम्युनिस्टको तर्फबाट पहिलो पटक त भन्न मिल्दैन, बिचमा प्रधानमन्त्री भइसकेका मान्छेले क्यासै लिएर आएको मलाई थाहा छ है।
अँ अँ होइन, अहिले पनि होइन मिडियातिर आइरहेको छ।
क्रिस्चियन धर्मको प्रचारको लागि तपाईँको 256वटा देशभरिको 256वटा चर्च बनाउँछु भनेर अमेरिकाबाट डलर ल्याएको कुरा त प्रमाण नभएको कुरा भन्छ यसलाई, होइन।
ओहो। अँ अँ
मलाई पनि थाहा थियो अलिअलि है। त्यस कारणले
भनेपछि यस्तो यस्तो कारणले गर्दाखेरि हो नेपाल पछाडि परेको दाइ।
हो सबभन्दा हाम्रो देश अहिले के हुनुपर्छ भने उहाँले भनेको कुरा त मैले भन्दिनँ, अब सबै कुरा उहाँले भनेको कुरा एक्ज्याक्टली हो, अलिकति छुटाउनु भएको कुरा मात्र अलिकति भयो।
अँ अँ
र अर्को कुरा के भन्छु भने यो नेपाल भन्ने कुरा एउटा ऐतिहासिक देश हो, विश्वमा चिनिएको हाम्रो झन्डा, विश्वमा चिनिएको एउटा पोसाक, टोपीदेखि लिएर पोसाकसम्म।
ओहो। अँ अँ
त्यही भएर नेमुनि ऋषिले स्थापना गरेको देश, गोपाल वंशी राजाले शासन चलाएको देश, त्यही भएर नेमुनि ऋषिको नामबाट ने र गोपाल वंशीबाट पाल भनेर नेपाल भनेको नामाङ्कन भएको देश हो। त्यसकारण के छ भने यो देश भनेको हिन्दू राष्ट्र भनेर चिनिएको, विश्वमा चिनिएको। नेपालमा त यस्तो देश छ कि कसैको बन्धनमा नबाधिएको, एउटा अधीनमा कसैको अधीनमा नबसेको एउटा स्वतन्त्र राज्य।
अधीनमा नबसेको
भारतको नामाङ्कन हुनुभन्दा अगाडिदेखि नेपाल यस्तो देश हो कसैसँग झुक्न नजान्ने देशले आज हेर्नुहोस् लोकतन्त्रको नाममा गणतन्त्रको नाममा तपाईँको के भयो त अहिले भन्दाखेरि
सबै ठाउँमा झुकाएर आउँछ त अहिले दाइ। विदेशी नेताहरूले नेपाली नेताहरूलाई भेट्नै चाहँदैनन्।
किन भेट्छन् त? विकासको लागि ल्याएको बजेट आफ्नो निजी खातामा जान्छ, नेपालको ब्याङ्कमा पनि होइन, नेपालको ब्याङ्कमा पनि होइन, तपाईँको विदेशी ब्याङ्कमा लगेर राखिदिन्छ। उनीहरूलाई त अचम्म मान्ने भइगयो नि, उनीहरूसँग प्रमाण छ, हामी जनतासँग पो प्रमाण छैन त। तपाईँको म पनि एउटा विद्यार्थी जीवनमा त्यही नेपाल आदर्श स्कुल पढ्दाखेरि 2036 सालमा 9 कक्षामा पढ्थेँ म। त्यति बेला विद्यार्थी आन्दोलनमा हिँडेको मान्छे म पनि हो।
राजनीति गर्नुभएको पहिल्यै के पाइयो त तपाईँले राजनीति गरेर? देशको विकास त भएन भन्छन् अहिले।
36 सालमा मात्र होइन, 36 सालमा मात्र होइन, तपाईँको 36 साल पछाडिको 2047 सालमा पनि आन्दोलनमा घुमेको मान्छे म। तपाईँको 60 सालको 5 पार्टी आन्दोलनमा हिँड्दाखेरि सर्भाइकल फ्र्याक्चर छ अहिलेसम्म पनि, ढाडमा फ्र्याक्चर गरिदिएको 15जना प्रहरी।
हो।
भित्र खाने भयो हाम्रो छोराले भनेर। म त के भन्न चाहन्छु साथीहरू, तपाईँलाई को मनपर्छ कमेन्ट मेसेज गर्नु होला है सबैलाई। मलाई चाहिँ राजा पनि ठिकै लाग्छ, बालेन पनि मनपर्छ, मलाई दुइटै मनपर्छ। किनभने राजाले पनि त्यस्तो नराम्रो केही गरेको थिएन र बालेनले पनि त्यस्तो नराम्रो केही पनि गरेको थिएन। किनभने बालेन आए पनि हुन्छ र राजा आए पनि हुन्छ है साथीहरू। म चाहिँ अब देशको लागि परिवर्तनको लागि चाहिँ है साथीहरू, दुईटामा एउटा जो आए पनि हुन्छ, देशमा परिवर्तन चाहेको छ। जबसम्म यस्ता यस्ता ठुल्ठुलो नेताहरू भइरहन्छ तबसम्म देश यस्तै महँगाई हुने, हाम्रो देशमा त्यस्तै ग्यासको भाउ पनि त्यस्तै, चामलको भाउ पनि त्यस्तै, पेट्रोलको, डिजलको, चिनीको भनौँ न हरेक हरेक दाल चिनी चिया सबै चिजको भाउ बढ्ने यो जबसम्म नेताहरू यिनीहरूले गर्दाखेरि भाउ बढ्यो हो कि किन थाहा छ? यिनीहरूले पहिल्यै पैसा लिएर आउँछ, लोन लिएर आउँछ, ल अनि मेरो सामान बनाइदिनु पर्छ, तपाईँले अरू डिमान्ड गरिदिनु पऱ्यो भन्छ, ल त भने अर्को वर्ष बजेट भाषण सुनाइदियो, ल्वात्तै भाउ बढाइदियो है। त्यहाँ आनन्द। उनीहरूको जाने केही पनि होइन, उनीहरू फ्रीमा खानु पाउँछ, फ्रीमा हिँड्नु पाउँछ, फ्रीमा डुल्नु पाउँछ, फ्रीमा गाडी चलाउनु पाउँछ। या जनताकै गरिब जनताकै पैसाले सबै गर्नु पर्यो, गरिब जनताको रगत चुसेको छ नेताहरूले, अनि कहाँ हुन्छ त यस्तो नेताहरू भएर साथीहरू? त्यस कारण तपाईँलाई कस्तो लाग्छ है साथीहरू? मलाई चाहिँ कस्तो लाग्छ यस्तो नेताहरू काम छैन कि अब, किनभने यिनीहरूले केही काम पनि गर्दैन। यत्रो वर्ष यिनीहरूले के काम गर्यो भाइ? विदेशमा यार के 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 मिसिनहरू झिकाएर चाहिँ कस्तो तरक्की उन्नति प्रगति, नेपालमा खै के गरे? अलिकति भनौँ न ट्यालेन्ट व्यक्तिहरूलाई पनि विदेशमा डाक्छ के नेपाल सरकारले एउटा राहत केही दिने होइन, पैसा खर्च केही दिने होइन, ल बनाऊ त, ल म हामी सहयोग गर्छौँ, ल हामी तिमीलाई चाहिँ ब्याकअप गर्छौँ, हामी सहयोग गर्छौँ, तिमीलाई पैसा दिन्छौँ भने केही गर्ने होइन। नेपालमा पनि छ नि कस्तो कस्तो हेलिकप्टर बनाउने मान्छे, प्लेन बनाउने मान्छे, सबै बनाउने मान्छे छ त नेपालमा, तर सपोर्ट दिनु पऱ्यो नि सरकारले। सरकारलाई खालि आफू मात्रै लुडाउने, आफू मात्रै खाने र विदेशी ब्याङ्कमा पैसा राख्ने, आफ्नो छोराछोरीलाई विदेशमा पढाउने, नेपालमा कसले राख्छ यस्तो देशमा बनेर? यस्तो टाइपको नेताहरू चाहिँ देशमा उन्नति प्रगति हुन्छ साथीहरू। तपाईँहरू यस्तै हो क्या, यस्तै नेताहरूलाई भोट हाल्छ क्या साथीहरू। तर मैले भोट हाले छैन यस्तो 14 वर्षमा मैले यसो कसैलाई पनि भोट हाले छैन, 14 वर्ष भयो कि म यस्तो नेताहरूलाई भोट हाल्दैन। मेरो भोट पनि अमूल्य भोट हो क्या, तपाईँहरूको भोट पनि अमूल्य नै हो साथीहरू। तर सोच विचार गरेर भोट हाल्नु होला। अब आउने चुनावमा सोच विचार गरेर भोट हाल्नु होला। के भन्छ यस्तो भतुवाहरूलाई ठुल्ठुलो नेताहरूलाई भोट हाल्दै नहाल्नु होला, हाल्दै नहाल्नु, बरु नयाँ उठाएको पार्टीको मान्छेलाई भोट हाल्नु होला होइन। बालेनलाई त तपाईँले हालिहाल्छ, मैले भन्नै पर्दैन होइन, नयाँ उठेको मान्छेलाई हाल्नु होला होइन। यो नेताहरूलाई कसलाई पनि नहाल्नु होला भन्छ है साथी। हाल्यो भने तपाईँले पनि दुःख पाउने हो, जनता पनि मूर्खै छ फेरि। एकताल ठक्कर खाएर पुग्दैन, दुईताल ठक्कर खाएर पुग्दैन। जनतालाई पनि जानी जानी नै यो मासु भात दिएर अनि यो 1000 रुपियाँले बिगारेको छ क्या। तपाईँले 1000 रुपियाँ आउँछ, मासु भात खान्छ, पेट्रोल हालिदिन्छ हो। पछि तपाईँलाई त्यसको भुक्तान तपाईँको छोरा नातिसँग पर्नुपर्छ कि भाउ बढाइन्छ अनि महँगो भएन अनि। त्यस कारणले गर्दा यस्तो नेताहरूलाई भोट नहालिदिनु प्लिज भन्छु म। अब आउने चुनावमा नेतालाई भोट नहाल्नु होला साथीहरू, किनभने तपाईँ हामीले गर्दाखेरि देश बनाउनु, तपाईँ हामीले देश बिगारिरहेको थिए भनेको त मैले त्यो भोट हालेको छैन साथीहरू, सिधै कुरा होइन। अब भोटिङ कार्ड पनि बनाएको छैन, कहाँलाई भोट हाल्ने, मलाई हाल्दै हाल्दैन। जबसम्म राम्रो नेता आउँदैन तबसम्म भोट हाल्दैन। बालेनलाई भइदियो होइन, हाल्नु अरू नेतालाई भोट हाल्न पनि मैले छैन क्या, यिनीहरू भने जुगा हो क्या, जुगा जनतालाई जति सक्यो त्यति चुसेर खान्छ क्या साथीहरू। त्यसकारण म के भन्न चाहन्छु साथी, तपाईँलाई राजा ठिक लाग्छ कि बालेन ठिक छ कि दुईजना एउटा कुन ठिक लाग्छ कमेन्टमा म्यासेज गर्नु होला। र देशलाई अब सङ्कटबाट कसरी बचाउनु तपाईँहरू हाम्रै हातको सवाल हो साथीहरू। एक एक गरेर दुई हुन्छ, दुई दुना चार, चार दुना आठ भने बढ्दै बढ्दै गएपछि चाहिँ बल्ल त एउटा पावर बन्छ क्या साथीहरू। यो नेताहरूलाई जबसम्म हटाउँदैन, अस्ति नै हटाउनु पर्ने हो क्या, के के काण्ड आएको थियो त्यो बेला तपाईँलाई मैले भनेको त कोही पनि अगाडि बढेन, कोही पनि सरेन। त्यस कारण के भन्छ साथीहरू, यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ, मैले त्यस्तो केही गल्ती बोलेको छ भने मलाई माफ गरिदिनु होला, त्यस्तो केही गल्ती बोलेको जस्तो लाग्दैन साथीहरू मलाई।